Are you sure? Are you sure भनेको चाहिँ के तपाईँ निश्चित हुनुहुन्छ, के तिमी निश्चित छौ प्रश्न सोध्नु पर्यो। के तिमी यो काममा हैन, कुनै काममा के तिमी निश्चित छौ त, तिमी पक्का छौ, स्योर छौ नि भनेर सोध्नु पर्यो भने चाहिँ are you sure को स्ट्रक्चर लगाउने। जस्तो इक्जाम्पल हेरौँ, Are you sure this is the easiest way? के तपाईँ पक्का हुनुहुन्छ कि यो सबैभन्दा सजिलो तरिका हो, अथवा के तिमी निश्चित छौ कि यो सबैभन्दा सजिलो तरिका हो? Are you sure this is the easiest way? अर्को example, are you sure you want to leave? के तिमी निश्चित छौ कि तिमी जान चाहन्छौ? Are you sure you want to leave? Are you sure it's not too late? के तिमी निश्चित छौ कि यो धेरै ढिला भएको छैन? Are you sure it's not too late? So के तिमी निश्चित छौ भनेर कुनै कुरामा हैन, कुनै काममा तपाईले चाहिँ सोद्धाखेरि चाहिँ स्ट्रक्चर लगाउने are you sure प्रश्न सोद्धाखेरि चाहिँ। ओके, अर्को छ in order to. In order to भनेको चाहिँ कुनै काम गर्नको लागि। यसमा चाहिँ भर्बको first form in order to पछाडि चाहिँ भर्बको फर्स्ट फर्म लगाउने। जस्तो कार्यको उद्देश्य वा लक्ष्य व्यक्त गर्न प्रयोग गरिन्छ कुनै कामको लागि चाहिँ हैन, कुनै कार्य वा उद्देश्य लक्ष्य व्यक्त गर्न इन अर्डर टु। र यसले के गर्छ त भन्दाखेरि एउटा कामको अर्को काम प्राप्त गर्ने मनसायले गरिन्छ। जस्तो इक्जाम्पल हेरौँ, I study in order to improve my skills. के त एउटा काम के छ त, म अध्ययन गर्छु भन्ने छ, के को लागि त हैन, मेरो सिप सुधार गर्नुको लागि चाहिँ। सो एउटा कामबाट चाहिँ अर्को काम हुने मनसाय छ त्यति बेला चाहिँ। जस्तो अध्ययन किन गरिन्छ त, केही नयाँ स्किलहरू, केही नयाँ कुरा सिक्नको लागि हैन, त्यसको लागि गरिन्छ नि। So I study in order to improve my skills. Okay, so अर्को छ he exercises in order to stay healthy. उसले एक्सर्साइज गर्छ, व्यायाम गर्छ, के को लागि त, हेल्दी रहनको लागि, स्वस्थ रहनको लागि हैन। सो एक्सर्साइज अनि स्टे हेल्दी, के त एउटा कामबाट चाहिँ अर्को काम हुने मनसाय छ, यसमा चाहिँ अर्को काम हुन्छ। So he exercises in order to stay healthy. So अर्को छ we are saving money in order to travel abroad. We are saving money in order to travel abroad. हामी विदेश यात्रा गर्नको लागि पैसा बचत गर्दैछौँ। के को लागि त हामी पैसा बचत गर्दैछौँ, के को लागि, विदेश ट्राभल गर्नको लागि चाहिँ। सो अर्को छ I am ready to. I am ready to भनेको चाहिँ म कर्म अथवा काम गर्न तयार छु हैन, म चाहिँ के चाहिँ एकदम तयार छु, मेरो इच्छा छ, म इच्छुक छु। ओके, म यो काम गर्न तयार छु, इच्छुक छु भनेर बताउनको लागि चाहिँ I am ready to को प्रयोग गर्ने र भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। Okay, base form. I am ready to help you. म तपाईलाई मद्दत गर्न तयार छु। I am ready to help you. म तपाईलाई मद्दत गर्न तयार छु, इच्छुक छु। सो बोल्नु पर्यो भने चाहिँ। सो अर्को छ I am ready to start a new business. I am ready to start a new business. म नयाँ व्यवसाय सुरु गर्न तयार छु। I am ready to tackle the problem. म समस्या समाधान गर्न तयार छु। ओके, म त्यहाँ जानको लागि तयार छु। I am ready to go there. हैन, कुनै काम गर्नको लागि चाहिँ म तयार छु भनेर बोल्नु पर्यो भने I am ready. जस्तो म खाना पकाउनको लागि तयार छु, I am ready to cook. हैन, म खाना खानको लागि रेडी छु, I am ready to eat food. यसरी चाहिँ। ओके, सो कुनै म यो काम गर्न चाहिँ तयार छु भन्नु पर्यो भने चाहिँ I am ready to को प्रयोग गर्ने र सँगै के त फर्स्ट फर्मको प्रयोग गर्ने। अर्को छ if I had. If I had को अर्थ के हुन्छ त, यदि मसँग हुन्थ्यो भने। काल्पनिक अवस्थाहरू व्यक्त गर्नको लागि जुन चाहिँ हामीले इमेजिन गरिन्छ नि, यदि मसँग धेरै पैसा भएको भए म एउटा ठुलो, मलाई के त मैले एउटा कार किन्ने थिएँ हैन, म विदेशमा घुम्न जाने थिएँ हैन, जुन अनरियलिस्टिक हुन्छ, जुन वास्तविक हुँदैन, के त काल्पनिक अवस्था बताउनको लागि जुन हामी मनमा सोच्छौँ नि, यदि मसँग यस्तो हुन्थ्यो भने, हैन? यस्ता कुराकानी गर्नको लागि चाहिँ if I had को प्रयोग गर्ने। यस्तो इक्जाम्पल हेरौँ। If I had more time, I would travel the world. यदि मसँग समय हुन्थ्यो भने म संसार घुम्ने थिएँ। के हो त यो हाम्रो काल्पनिक कल्पना गरिरहेको छौँ, हामीले इमेजिन गरिरहेको छौँ इमेजिनरी सिचुएसनको बारेमा, जुन रियल नभएर अनरियल हुन्छन्। ओके, अवास्तविक। त्यो त हाम्रो सोचाइ मात्रै हो नि त, वास्तविक त होइन। सो सोच्नको लागि चाहिँ काल्पनिक अवस्थाहरू चाहिँ। अर्को example, if I had the money, यदि मसँग पैसा हुन्थ्यो भने I would buy a new car, म नयाँ कार किन्ने थिएँ, होइन? सोचिन्छ नि हामीले त। If I had study harder, यदि मैले कडा मेहनत गरेर पढेको भए I would have pass the exam, म परीक्षा पास गरेको हुन्थेँ। कति बेला भन्नुहुन्छ त? जब तपाईँ परीक्षामा फेल हुनुभयो, फेल भइसकेपछि त पढ्न पर्ने रहेछ भन्ने आउँछ नि पछिबाट बुद्धि बल्ल, होइन? पढ्न पर्ने रहेछ, नपढे यस्तो फेल भयो भनेर। सो त्यति बेला if I had studied harder, I would have pass the exam, यदि मैले कडा मेहनत गरेर पढेको भए म परीक्षा पास गरेको हुन्थेँ, होइन? सो काल्पनिक अवस्थाहरूको बारेमा तपाईँ कल्पना गरेको सोचाइको हुन्छ नि, त्यस्ता कुराकानी गर्नको लागि चाहिँ if I ह्याडको प्रयोग गर्ने। ओके, तपाईँले स्टेटमेन्ट राख्न सक्नुहुन्छ, सेन्टेन्स राख्न सक्नुहुन्छ। त्यसपछि इनफ्याक्ट, इनफ्याक्ट भनेको वास्तवमा, जुन चाहिँ साँचो कुरा भनेको के, वास्तवमा यो यस्तो हो भनेर। इनफ्याक्ट भनेको वास्तवमा। त्यसपछि हामीले सेन्टेन्स राख्छौँ। Okay, in fact I enjoy working late at night, वास्तवमा मलाई राति ढिलोसम्म काम गर्न मनपर्छ। के त यो वास्तविक कुरा हो, होइन? मलाई राति ढिलोसम्म काम गर्न मनपर्छ। So in fact I enjoy working late at night. अर्को छ in fact he is the one who solve the problem, वास्तवमा समस्या समाधान गर्ने नै ऊ हो। अर्को इक्जाम्पल छ in fact he is the best teacher in this school, वास्तवमा उहाँ यस विद्यालयमा सबैभन्दा राम्रो शिक्षक हुनुहुन्छ, कि त उत्कृष्ट शिक्षक हुनुहुन्छ। उहाँ चाहिँ यस विद्यालयको उत्कृष्ट शिक्षक हुनुहुन्छ। In fact he is the best teacher in this school. How often, how often भने कति पटक, कतिचोटि। तिमी त्यहाँ कति पटक जान्छौ, हैन? तिमी दिनमा कति पटक खान्छौ, कति पटक कतिचोटि भनेर सोध्छौ नि हामीले। तिमी त्यहाँ कति पटक गएको छौ? सो यसरी चाहिँ कुनै कति पटक भनेर सोध्नु पर्यो भने चाहिँ how often plus subject plus भर्बको first form प्रयोग गरेर चाहिँ हामीले सेन्टेन्स बनाउने। Okay, example, how often do you exercise, तिमी कति पटक व्यायाम गर्छौ? How often do you exercise. How often do they travel for work, उनीहरू कति पटक कामको लागि यात्रा गर्छन्? How often do they travel for work. How often do you go to the gym, how often do you go to the gym, तिमी कतिचोटि जिम जान्छौ, तिमी कति पटक जिम जान्छौ? How often do you go to the gym. Okay, so कति पटक कतिचोटि भनेर सोध्नु पर्यो भने चाहिँ how अफनको प्रयोग गरेर तपाईँले प्रश्न गर्ने। अर्को छ I feel like, मलाई गर्न मनपर्छ, मलाई यस्तो काम गर्न मनपर्छ, हैन? मलाई यस्तो गर्न मन छ भनेर बोल्नु पर्यो भने चाहिँ मलाई चाउमिन खान मन छ हुन्छ नि, मलाई एउटा फिल्म हेर्न मन छ, कुनै काम तपाईँलाई चाहिँ मन छ भनेर बोल्नु पर्यो, कुनै काम गर्न मन छ हैन भनेर बोल्नु पर्यो भने चाहिँ I feel like को प्रयोग गर्ने र सँगै भर्बको आइएनजी फर्म प्रयोग गर्ने। ओके, जुन तपाईँलाई के काम गर्न मन छ त्यसको तपाईँले आइएनजी फर्म प्रयोग गर्ने। Example, I feel like eating pizza, I feel like eating pizza, मलाई पिज्जा खान मन छ। I feel like eating pizza. I feel like watching a movie, I feel like watching a movie, मलाई चलचित्र हेर्न मन छ। I feel like resting today, I feel like resting today, मलाई आज विश्राम गर्न मन छ, आज मलाई के त रेस्ट गर्न मन छ भन्न खोजेको। ओके, आराम गर्न मन छ। अर्को छ I will let you know. I will let you know र के भन्ने त इन्फर्मेसन अर डिटेल त्यसपछि बताउनको लागि चाहिँ म तपाईँलाई सूचना वा विवरण बताउने छु। अब के सूचना वा विवरण त्यो तपाईँले चाहिँ यसमा राख्नु पर्यो, बोल्नु पर्यो। जस्तो इक्जाम्पल हेरौँ, I will let you know if I need help. म तपाईँलाई मद्दत चाहियो भने बताउनेछु। I will let you know if I need help. Okay. I will let you know the results tomorrow. I will let you know the results tomorrow. म तपाईँलाई परिणाम भोलि बताउनेछु। I will let you know once the meeting is scheduled. I will let you know once the meeting is scheduled. म तपाईँलाई बैठक निर्धारण भएपछि बताउनेछु। ओके, सो अर्को छ I am looking forward to. I am looking forward to भनेको चाहिँ म काम गर्नको लागि उत्सुक छु, तयार छु, तत्पर छु। ओके, र योसँग चाहिँ हामीले भर्बको आइएनजी, कुन काम गर्नको लागि तयार हो त्यसको लागि तपाईँले चाहिँ भर्बको आइएनजी फर्म लगाउने। Okay, I am looking forward to. Example हेरौँ, I am looking forward to meeting you. I am looking forward to meeting you. म तपाईँलाई भेट्नको लागि उत्सुक छु। I am looking forward to attending the party. म पार्टीमा सहभागी हुनको लागि उत्सुक छु। I am looking forward to attending the party. I am looking forward to learning new skills. म नयाँ सिपहरू सिक्नको लागि उत्सुक छु। I am looking forward to learning new skills. Okay, म नयाँ सिपहरू सिक्नको लागि उत्सुक छु, तत्पर छु भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ I am looking forward to को प्रयोग गर्ने। ओके, I think भनेको मलाई लाग्छ वा म सोच्छु, मलाई लाग्छ, हैन? मलाई लाग्छ यो एकदम राम्रो कुरा हो, हैन? मलाई लाग्छ म त्यस्तो गर्दिनँ होला भनिन्छ नि। सो I think, यसको लागि तपाईँले के भन्न सक्नुहुन्छ त? I think. जस्तो इक्जाम्पल हेरौँ, I think this is a good idea. मलाई लाग्छ कि यो एक राम्रो विचार हो, हैन? तपाईँले चाहिँ भन्नु पर्यो कि तिमीलाई यो विचार कस्तो लाग्छ त भनेर सोध्यो भने चाहिँ I think, हैन, मलाई लाग्छ कि यो राम्रो विचार हो भन्नु पर्यो भने this is a good idea. तपाईँले अर्को सेन्टेन्सलाई, अर्को फ्रेजलाई जोड्न सक्नुहुन्छ। ओके, सो अर्को छ इन my opinion. तपाईँले यसरी पनि भन्नुहुन्छ, मेरो विचारमा, हैन, मेरो विचारमा तिमीले राम्रोसँग पढ्नुपर्छ, हैन, मेरो विचारमा तपाईँ सही हुनुहुन्छ, मेरो विचारमा चाहिँ यो गलत छ, हैन भन्नुहुन्छ नि। सो इन my opinion तपाईँले आफ्नो राय दिनु पर्यो, आफ्नो विचार व्यक्त गर्नु पर्यो भने चाहिँ तपाईँले इन my opinion, तपाईँले यसलाई मात्रै अङ्ग्रेजीमा भनेर त्यसपछि तपाईँले चाहिँ नेपालीमा पनि भन्न सक्नुहुन्छ। ओके, इक्जाम्पल हेरौँ, In my opinion we should leave early. In my opinion we should leave early. मेरो विचारमा हामी चाँडै जानुपर्छ, के त भन्न खोजेको, चाँडै निस्कनुपर्छ भन्न खोजेको। Okay, I believe, I believe भनेको म विश्वास गर्छु, हैन, म विश्वास गर्छु। Example, I believe honesty is important. I believe honesty is important. म विश्वास गर्छु इमान्दारी महत्त्वपूर्ण छ, हैन, किनकि इमान्दार हुनु एकदमै महत्त्वपूर्ण छ। सो म विश्वास गर्छु इमान्दारी के छ त महत्त्वपूर्ण छ, इमान्दार हुनु आवश्यक छ। I feel that, मलाई लाग्छ कि, I feel that, हैन, मलाई लाग्छ कि तिमीले यस्तो गर्नुपर्छ, हैन, हामीले नयाँ काम गर्नुपर्छ, हैन, अथवा तिमीले चाहिँ यस्तो गर्नुपर्छ भन्न तपाईँले मलाई लाग्छ कि भनेर चाहिँ भन्न सक्नुहुन्छ। I feel that, जुन तपाईँलाई भित्री मनमा फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ, त्यो कुरा तपाईँले बताउनुको लागि चाहिँ I feel that we need more time. I feel that we need more time. मलाई लाग्छ कि हामीलाई अझ समय चाहिन्छ, हैन, अझ थप समय चाहिन्छ। So I feel that we need more time. As far as I am concerned, जहाँसम्म मेरो कुरा छ। As far as I am concerned. As far as I am concerned, this plan works. As far as I am concerned, this plan works. जहाँसम्म मेरो कुरा छ, यो योजना काम गर्छ। यो योजनाले त के त काम गर्छ। I suppose. I suppose भनेको म अनुमान गर्छु, हैन? सपोज भनिन्छ नि, सो अनुमान लगाउनु, अनुमान गर्नु। I suppose. I suppose you are right. म अनुमान गर्छु कि तिमी सही छौ। I suppose you are right. I would say. I would say म भन्न चाहन्छु। म भन्न चाहन्छु, हैन? I would say. तपाईँ के भन्न चाहनुहुन्छ त? अर्को कुरा तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। Okay, so I would say. Example, I would say this is the best option. म भन्छु कि यो सबैभन्दा राम्रो विकल्प हो। I would say this is the best option. म भन्छु कि यो सबैभन्दा राम्रो विकल्प हो। I'm convinced that. I'm convinced that. म विश्वस्त छु कि। I'm convinced that we can succeed. म विश्वस्त छु कि हामी सफल हुन सक्छौँ। I'm convinced that we can succeed. It seems to me that. मलाई यस्तो लाग्छ कि। It seems to me that. मलाई यस्तो लाग्छ कि, हैन? Example, it seems to me that he is tired. मलाई यस्तो लाग्छ कि ऊ थकित छ। तपाईँलाई लाग्छ, तपाईँले जुन देख्नु भएको छ, हैन? So it seems to me that he is tired. To me, to me भनेको मेरो लागि। मेरो लागि तिमी एकदमै महत्त्वपूर्ण छौ, हैन? मेरो लागि मेरो फ्यामिली, मेरो परिवार नै सबै थोक हो भनिन्छ नि। सो मेरो लागि भन्नु पर्यो भने चाहिँ to me. Okay, example, to me this looks perfect. This looks perfect. मेरो लागि यो उत्कृष्ट देखिन्छ। To me this looks perfect. I agree. I agree भनेको म सहमत छु, हैन? तपाईँले चाहिँ कसैको कुरामा सहमति जनाउनु पर्यो, हैन? तपाईँले जे भन्नुभएको छ एकदम सही छ। I agree, I agree with you, म तपाईँसँग सहमत छु, हैन? भन्नु पर्यो। I agree with you on this point. I agree with you on this point. म तिमीसँग यो कुरामा सहमत छु। That's true. That's true. यो सत्य हो। That's true. That's true. We need to act fast. That's true. We need to act fast. यो सत्य हो, हामीले छिटो कदम चाल्नुपर्छ। Exactly. Exactly भनेको ठिक छ, हैन? ठिक छ। Exactly. That's what I mean. ठिक छ, मैले यही भन्न खोजेको, हैन? तपाईँले चाहिँ कुनै सेकेन्ड पर्सनकोमा चाहिँ मैले पनि यही भन्न खोजेको, that's what I mean, हैन? एक्ज्याक्टली यही सेम यही नै हो भनेर बताउनु पर्यो। You are absolutely right. Right, तिमी पूर्ण रूपमा सही छौ। You are absolutely right. यो पनि तपाईँको आफ्नो विचार व्यक्त गर्नुभएको छ, आफ्नो ओपिनियन दिनुभएको छ कसैको कुरामा चाहिँ। यस, तिमी एकदमै के छौ त, पूर्ण रूपमा चाहिँ सही छौ। You are absolutely right. Okay, जस्तो you are absolutely right about this. तिमी पूर्ण रूपमा सही छौ यो कुरामा, तिमी यो कुरामा पूर्ण रूपमा सही छौ। You are absolutely right about this. That's a good point. यो राम्रो कुरा हो। That's a good point. That's a good point you made. यो कुरा राम्रो हो, यो राम्रो कुरा हो जुन तिमीले भन्यौ। That's a good point you made. I see your point. म तिम्रो कुरा बुझ्छु। I see your point. I see your point about saving money. म तिम्रो पैसा बचत गर्ने कुरा बुझ्छु। I see your point about saving money. That makes sense. यो अर्थपूर्ण छ। That makes sense. यो अर्थपूर्ण छ। That makes sense to me. यो मलाई अर्थपूर्ण लाग्छ। That makes sense to me. I am not sure about that. म त्यसबारे निश्चित छैन। I am not sure about that. I am not sure about his decision. म उसको निर्णयबारे निश्चित छैन। अर्को छ I don't think so, मलाई त्यस्तो लाग्दैन। I don't think so, मलाई त्यस्तो लाग्छ भन्दा I think so, होइन? मलाई त्यस्तो लाग्दैन, I don't think so. Example, I don't think this will work. I don't think this will work. मलाई लाग्दैन कि यो काम गर्नेछ, मलाई लाग्दैन कि यसले काम गर्नेछ। Okay, I don't think this will work. मलाई लाग्दैन कि यो काम गर्नेछ। I respect your opinion but. I respect your opinion but. But पछि तपाईँले चाहिँ अरू भन्न सक्नुहुन्छ, हैन? जस्तो म तिम्रो विचारको सम्मान गर्छु तर, हैन? तर के त? तर मेरो विचार फरक छ। I respect your opinion but I think differently. I respect your opinion but I think differently. म तिम्रो विचारको सम्मान गर्छु तर मेरो विचार फरक छ। I respect your opinion but I think differently. I can't agree with that. I can't agree with that. म त्यससँग सहमत हुन सक्दिनँ, हैन? I can't agree with that. I can't agree with that decision. I can't agree with that decision. म त्यो निर्णयसँग सहमत हुन सक्दिनँ। I can't agree with that decision. What do you think? हैन? तपाईले चाहिँ कसैले तपाईले सोध्नु पर्यो नि, हैन? यो कुरामा तपाईलाई के लाग्छ त? What do you think? तपाईले केही कुरा बताइरहनु भएको छ, हैन? सो तपाईले चाहिँ अरूको ओपिनियन लिनु पर्यो, राय विचार बुझ्नु पर्यो। तपाईलाई के लाग्छ, तिमीलाई के लाग्छ त? What do you think? हैन? What do you think about this plan? तिमीलाई यो योजनाबारे के लाग्छ? What do you think about this plan? Okay, so तपाईले पनि सोध्नुहुन्छ नि कसैलाई, तिम्रो विचार के छ यो कुरामा, हैन? Do you agree? के तिमी सहमत छौ, हैन? तपाईले कुनै कुराहरू बताउनु भयो, ऊ चाहिँ सहमत छ या छैन त्यो पनि तपाईले सोध्नुहुन्छ, हैन? So do you agree? Do you agree? के तिमी सहमत छौ? Do you agree? Do you agree with this idea? Do you agree with this idea? के तिमी यो विचारसँग सहमत छौ? Do you agree with this idea? What's your opinion? तिम्रो विचार के हो? तिम्रो विचार के छ? What's your opinion? What's your opinion on this topic? यो विषयमा तिम्रो विचार के छ? तिम्रो विचार के हो? What's your opinion on this topic? यो विषयमा तिम्रो विचार के छ त? के हो त? हैन? सोध्नु पर्यो। I am certain that, अर्को छ I am certain that, म निश्चित छु कि। I am certain that. I am certain that this is the right choice. म निश्चित छु कि यो सही विकल्प हो। I am certain that this is the right choice. I strongly believe, म दृढ विश्वास गर्छु। I strongly believe. I strongly believe in equal rights. I strongly believe in equal rights. म समान अधिकारमा दृढ विश्वास गर्छु। Next, I am confident that. I am confident that, म विश्वस्त छु कि। I am confident that we will succeed. म विश्वस्त छु कि हामी सफल हुनेछौँ। I am confident that we will succeed. There is no doubt of that. There is no doubt that. यसमा कुनै शङ्का छैन कि। यसमा कुनै शङ्का छैन कि ऊ प्रतिभाशाली छ, हैन? There is no doubt that he is talented. There is no doubt that he is talented. यसमा कुनै शङ्का छैन कि ऊ प्रतिभाशाली छ।